नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले जुन फरेन इम्प्लोइहरूको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो, सो कम्पनीको चाहिँ हिजो अन्तिम मिति पनि सकिसकेको छ। करिब 15 दिनको चाहिँ समय सीमा राखेर निष्कासन गरेको सो आइपिओमा चाहिँ कति आवेदन परेको छ र यसमा कति गुणाभन्दा बढी आवेदन परेको छ, कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ, कतिजनाको हात खाली हुनेछ र यसको बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला र त्यसै गरी यो आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ कहिले निष्कासन हुनेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा गर्नेछौँ। कृपया भिडियो चाहिँ तपाईँले अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ नेपालको पहिलो चाहिँ लघु बिमा कम्पनी पनि रहेको छ भने यो कम्पनीले चाहिँ नेपालको सेक्टरकै सबैभन्दा पहिलो लघु बिमा सेक्टरको कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको हो। लघु बिमा कम्पनी भनेको विशेष गरी चाहिँ यिनीहरू चाहिँ इन्सुरेन्स भन्दा पनि चुक्ता पुँजीमा र यिनीहरूको पेड अप क्यापिटलमा चाहिँ एकदम सानो हुने गर्दछ। त्यस कारणले गर्दा पनि यिनीहरूलाई लघु बिमा भनिएको हो र यिनीहरूको क्षेत्र चाहिँ तपाईँको माइक्रो इन्सुरेन्सको क्षेत्रभन्दा पनि सानो क्षेत्रमा रहेर काम गर्ने, विशेष गरी ग्रामीण क्षेत्रहरूमा काम गर्ने भएको कारणले गर्दाखेरि पनि यिनीहरूको लागि चाहिँ लघु बिमा भनिएको र यिनीहरूको चुक्ता पुँजीहरू सम्पूर्ण चिजहरू चाहिँ यिनीहरूको चाहिँ जुन अहिले हाम्रो इन्सुरेन्स कम्पनीहरू रहेका छन् तिनीहरूको तुलनामा चाहिँ यिनीहरू चाहिँ कम साना हुने गर्दछन्। र साथीहरू, अब हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्समा कुल चुक्ता पुँजीको कुरा गर्नुपर्दाखेरि करिब 75 करोड रुपियाँ रहेको थियो भने यसले करिब 30% बराबरको चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो। 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा नै यसले आइपिओ निष्कासन गरेको थियो। कुल यस कम्पनीले निष्कासन गरेको 22,50,000 किता चाहिँ आइपिओ निष्कासन रहेको थियो, जसमा चाहिँ 3%ले हुन आउने करिब 67,500 किता चाहिँ यस कम्पनीले सोही कम्पनीमा कार्यरत कर्मचारीहरूको निम्ति छुट्याएको थियो भने त्यसै गरी 5%ले हुन आउने 1,22,500 किता चाहिँ यसले म्युचुअल फन्ड अर्थात् हामी सामूहिक लगानी कोषलाई छुट्याएको थियो। र त्यसै गरी 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ हाल चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ यसले हिजोसम्म चाहिँ निष्कासन गरेको थियो, जसमा चाहिँ मङ्सिर 19 गतेदेखि पुस 3 गतेसम्म चाहिँ यसमा समय सीमा चाहिँ राखिएको थियो। र बाँकी रहेको जेनरल पब्लिकलाई भने 18,45,000 किता चाहिँ छुट्याएर राखेको छ, जुन चाहिँ अबको केही समयपछि चाहिँ खुल्नेछ। र साथीहरू, अब कुरा गरौँ होइन हाम्रो जेनरल जुन पब्लिकहरूको लागि चाहिँ कहिलेदेखि निष्कासन हुनेछ भन्ने कुराहरू धेरै साथीहरूले चाहिँ गरिरहनुहुन्छ होइन। जेनरल पब्लिकको निम्ति चाहिँ अब यो हाम्रो फरेन इम्प्लोइको चाहिँ पहिलो आइपिओ बाँडफाँड हुनेछ र यसको बिक्री प्रबन्धक कुमारी क्यापिटलले जनाएअनुसार चाहिँ हिजो 5 बजेसम्मको डाटा अनुसार चाहिँ सो अनुसार चाहिँ भेरिफिकेसनको कामहरू भइरहेको छ र हिजोको डाटा अनुसार चाहिँ हिजो बेलुका 5 बजे अन्तिम समय अनुसार चाहिँ जम्मा आवेदन परेको भनेको 47,659 जनाले चाहिँ आवेदन दिनुभएको छ। 47,659 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ। कुल करिब 25,83,440 किताको लागि चाहिँ आवेदन परेको छ। 25,83,440 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 11.48 गुणाभन्दा बढी यसमा चाहिँ आवेदन परेको छ। करिब 11.5 गुणा चाहिँ बढी आवेदन परेको छ। भनेको मतलब चाहिँ 11 मागभन्दा बढी 11 गुणा चाहिँ बढी आवेदन परेको छ। तर तपाईँले चिन्ता लिनुपर्ने आवश्यकता चाहिँ छैन, किनकि यसमा चाहिँ 11 गुणा आवेदन परेको हुनाले 11 जना मध्ये एकजनालाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ भन्ने चाहिँ होइन। यो कम्पनीले चाहिँ कुल निष्कासन गरेको 2,25,000 किता चाहिँ आइपिओ भएको हुनाले चाहिँ तपाईँको चाहिँ 22,500 जना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ। 22,500 जना लगानीकर्ताहरूले सजिलै चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ हात पार्ने भएको हुनाले चाहिँ करिब 22,500 जनाको हातमा 10 किता पर्नेछ भने त्यसै गरी 25,000 जनाको चाहिँ हात खाली हुने सम्भावना रहेको छ र जसको तुलनामा करिब 45% जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। र यो नेपालको चाहिँ पहिलो लघु बिमा कम्पनी भएको कारणले गर्दाखेरि यसको बजारमा चाहिँ कस्तो मूल्य होला भन्ने कुरो पनि एकदम चासोको विषय पनि रहेको छ होइन। अहिले नेप्से घट्दै पनि आइरहेको छ, तर पनि यदि नेप्से यही अवस्थामा रहे तापनि यो चाहिँ इन्सुरेन्स सेक्टर कम्पनी भएको र इन्सुरेन्स सेक्टरमा पनि तपाईँको एकदम थोरै सेयर सप्लाई हुने कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ बजार मूल्य चाहिँ राम्रै करिब 700, 800, 1000 रुपियाँसम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यो सम्भावना कुरा रहेको छ। अब मार्केटले कस्तो रेस्पोन्स गर्छ भन्ने कुरो चाहिँ अब हामीले हेर्नु पनि पर्ने हुन्छ। र यसको ओपनिङ रेन्ज चाहिँ तपाईँको 100 रुपियाँ 34 पैसा रहेको छ, जसको कारणले गर्दा 301 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। इपिएस यसको 34 पैसा रहेको छ। र अब यसको हाम्रो बाँडफाँडको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको कुमारी क्यापिटलले जनाएअनुसार चाहिँ हार्ड डाटा चाहिँ भेरिफिकेसनको कामहरू भइरहेको छ र एकिङ तथ्याङ्क आएको खण्डमा चाहिँ धेरै पनि तपाईँको आवेदकहरू नपरेको कारणले गर्दाखेरि चाहिँ सम्भवतः हाम्रो चाहिँ सोमबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड चाहिँ हुनेछ। र त्यस पश्चात चाहिँ तपाईँको यो हाम्रो सम्भवतः हाम्रो पुस 10 वा 11 गतेतिर चाहिँ बल्ल चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ। र जेनरल पब्लिकले तपाईँले यदि हेर्दै हुनुहुन्छ भने यो कम्पनीको लागि चाहिँ आवेदन दिनको लागि चाहिँ तपाईँले तयारी भएर बस्न सक्नुहुनेछ। जेनरल पब्लिकको निम्ति चाहिँ करिब 18,45,000 किता चाहिँ निष्कासन हुँदैछ, जुन चाहिँ करिब 1,84,500 जना लगानीकर्ताहरूलाई चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जेनरल पब्लिकको निम्ति पनि एकदम खुसीको खबर त स्वाभाविक रूपमा नै हुने नै भइहाल्यो। साथीहरू, गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ मैले अघि नै कुरा गरिहालेँ, यो चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ करिब 22,500 जना लगानीकर्ताहरूको चाहिँ तपाईँको सेयर हात पर्नेछ र यो चाहिँ तपाईँले सोमबारसम्ममा चाहिँ यसको रिजल्ट आउन सक्ने सम्भावना एकदम प्रबल रहेको छ। तर तपाईँको अब त्यसपछि फेरि हाम्रो जेनरल पब्लिकको निम्ति खुल्नेछ। र धेरै साथीहरूले चाहिँ प्रश्न गर्नुहुन्छ कि अब हाम्रो फरेनबाट भर्यो, एप्लाई गर्यो, त्यसपछि जेनरलमा चाहिँ भर्न मिल्छ कि मिल्दैन भनेर धेरै साथीहरूले चासो राख्नुहुन्छ। त्यो चाहिँ मिल्न चाहिँ मिल्छ है, तर त्यसको चाहिँ क्वालिफाईमा चाहिँ पर्दैन, क्वालिफाई त्यसलाई चाहिँ पछि डिस्क्वालिफाई गरिन्छ अथवा उनीहरूलाई सेयर पर्न सक्ने सम्भावना चाहिँ एकदम न्यून हुन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ खिन्न मन चाहिँ बनाउनु पर्ने आवश्यकता छैन, किनकि ठुलै मात्रामा चाहिँ अहिले आइपिओहरू चाहिँ आउन सक्ने सम्भावना रहेको छ होइन। यो महिनाभित्रमा चाहिँ हाम्रो यो पुस महिनाभित्रमा चाहिँ थुप्रै नयाँ कम्पनीहरू चाहिँ आउने वाला रहेको छ। त्यस कारणले गर्दाखेरि फरेन इम्प्लोइ साथीहरूले चाहिँ राम्रो राम्रो कम्पनीको सेयरहरू पनि आउँदै भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी थोरै मात्रामा यसमा चाहिँ आइपिओ पर्यो भनेर चाहिँ तपाईँहरूले मन खिन्न बनाउनु पर्ने स्थिति रहेको छैन। र भोलिदेखि चाहिँ तपाईँले माउली लघुवित्तको एफपिओ पनि तपाईँले भर्न सक्नुहुनेछ। माउली लघुवित्तले पनि तपाईँको फरेन इम्प्लोइ र जेनरल इम्प्लोइ दुवैको निम्ति चाहिँ भोलि पुस 5 गतेदेखि चाहिँ पुस 9 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको हुनाले पनि यो कम्पनीको आइपिओ पनि तपाईँले भर्नुहोला। र त्यसै गरी अब तपाईँको पुस महिनामा चाहिँ तपाईँको थुप्रै अन्य कम्पनीहरूको पनि आइपिओहरू चाहिँ आउने सम्भावना रहेको छ। अहिलेसम्म स्वीकृत भएको त छैन, तर आउने सम्भावना चाहिँ रहेको छ। थुप्रो हाइड्रो पावर सेक्टरको कम्पनीहरू रहेका छन् र त्यसमा चाहिँ अब हाम्रो यही माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरू पनि अझ 4वटा कम्पनी रहेको छ है, तिनीहरू पनि आउने सम्भावना रहेको छ। र त्यसै गरी लघुवित्तका कम्पनीहरू पनि रहेको छ र हाम्रो किसान लघुवित्त भन्ने कम्पनी पनि रहेको छ, जुन चाहिँ एफपिओको लागि पनि स्वीकृतिको लागि बसेको छ भने करिब 15 देखि 16वटा चाहिँ हाइड्रो पावर चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेर चाहिँ अन्तिम त्यो आवेदनको चाहिँ तपाईँको अन्तिम लिस्टमा परेको छ र धितोपत्र बोर्डको चाहिँ कहिले स्वीकृति दिनेछ त्यो दिन चाहिँ तपाईँको ती कम्पनीहरू चाहिँ भट्टाबाट आउनेछन् र त्यसको निम्ति तपाईँले चाहिँ मन खिन्न गर्नुपर्ने आवश्यकता छैन। यो कम्पनी यदि नपरेको खण्डमा पनि करिब 45% जतिलाई त यो कम्पनीको आइपिओ परि नै हाल्छ, त्यही पनि यदि परेन भने पनि तपाईँले भोलि पनि आवेदन दिन सक्नुहुनेछ भने चाहिँ अब ठुला ठुला कम्पनीहरूको निम्ति तपाईँले तयारी गरेर बस्न सक्नुहुनेछ। यो भिडियो तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँले कति किता आवेदन दिनुभएको छ र तपाईँलाई कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।